हेर्नुहोस्, यो जीवन जिउँदै गर्दा हामीले आफ्नो मनमा एउटा प्रश्न जागृत गर्नुपर्छ सज्जन। म को हुँ, म कहाँबाट यो संसारमा आएको छु? यस्ता प्रश्नहरू गर्दै गर्दा हामीले विचार गर्नुपर्छ कि पक्कै पनि यो शरीर परमात्माबाट प्राप्त भएको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ सज्जन। परमात्माबाट प्राप्त भएको यो शरीर अब परमात्मामा लगाउनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। हेर्नुहोस्, हामीले यो सानै अवस्था हुँदै गर्दा हामी केही कुरा कसैप्रति सिक्छौँ, सिक्दै सिक्दै पढ्दै पढ्दै वृद्ध अवस्थासम्म आइपुग्दा धेरै कुराहरूको, धेरै व्यक्तिहरूको योगदान भएको हुन्छ सज्जन। हामीले केही कुरा पढेर उच्च अवधासम्म पुग्छौँ भने पनि त्यहाँ कसैको हात रहेको हुन्छ। जस्तै गुरुले हामीलाई पढाउनु भयो भने गुरुप्रति राख्नुपर्ने श्रद्धाभाव हामीमा हुनुपर्छ। गुरुलाई भेट्यौँ कतै भने हाम्रो अनुनय विनय भाव हामीमा झल्किनुपर्छ सज्जन, श्रद्धा भाव हामीमा हुनुपर्छ। जस्तै हामीलाई कसैले शिरमा हात राखेर हाम्रो पदोन्नति गरिरहनु भएको छ, जस्तै आमा बुबाप्रति राख्नुपर्ने श्रद्धा भाव, किनभने हामी जसरी हुर्क्यौँ बढ्यौँ। अब हामी केही कुरा गर्दैछौँ भने हामीमा कुनै निस्नाको खुड्किला चढ्दै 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 त्यो ठाउँमा पुगेका हुन्छौँ नि सज्जन। यस्ता व्यक्तिप्रति राख्नुपर्ने श्रद्धाभाव हामीमा हुनुपर्छ। जस्तै हामीले यो शरीर पायौँ, अब शरीर पाइसकेपछि हामी अनुग्रहित हुनुपर्छ। कोबाट हामीले यो शरीर पायौँ त, किन पायौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो प्रश्न हामीमा उत्पन्न हुनुपर्छ सज्जन। यदि त्यस्ता प्रश्नहरू उत्पन्न भएन र यो शरीरमा रहेका इन्द्रियहरू परमात्मामा लगाइएन भने नि सज्जन, अनि हामी जन्मादि श्रृङ्खलामा परिरहन्छौँ। भागवतमा प्रसङ्ग आएको छ सज्जन, बिले बतोरु क्रम विक्रमान्ये न शृण्वत कर्णपुटे नरस्य जिह्वा सती दार्दुरिके वसुत न चोपगायत युरुगाय गाथा। हेर्नुहोस्, जब यो कानले भगवानको गुणानुवाद श्रवण गर्दैन भने यो कानमा जुन दुलो छ नि त्यो साँप बस्ने दुलो भन्दा फरक केही छैन सज्जन। यो दुलामा कि त मुसा बस्छ कि साँप बस्छ, यसको कुनै अर्थ रहेन। जस्तै यो जिब्रोले पनि भगवानको गुणानुवाद वाचन गर्दैन, भगवानको जप गर्दैन, कीर्तन आदि गर्दैन भने त्यो भ्यागुताको जिब्रो समान हो, ट्वार ट्वार मात्र गरिरहन्छ। जिह्वा सती दारदुरिके वसुत। हेर्नु, जसरी यो इन्द्रियहरूलाई हामीले प्रयोग गर्यौँ न, भगवानप्रति लगाएनौँ भने यो व्यर्थै हुन्छ, यो जीवनै व्यर्थ हुन्छ। हेर्नुहोस्, यो शरीर पाइरहँदा चारवटा पुरुषार्थ रहेका छन् सज्जन। त्यो पुरुषार्थ अनुसारले हामीले जीवनयापन गर्नुपर्छ। यदि त्यो पुरुषार्थ अनुसार हामीले जीवनयापन गर्यौँ न भने हामीले दुःखै मात्रै प्राप्त गर्ने हो सज्जन। धर्म, अर्थ, काम, मोक्ष। हेर्नुहोस्, यो धराधाममा हामी आइसकेपछि हाम्रो एउटा कर्तव्य बन्छ धर्म। धर्म अनुसार हामीले जीवनयापन गर्नुपर्छ अनि धर्म अनुसारै हामीले अर्थ सङ्कलन आदि गर्नुपर्छ। अनि त्यो अर्थ सङ्कलनद्वारा हाम्रो इच्छा कामनाहरू पनि पूर्ण गर्नुपर्छ सज्जन। त्यो कामना कस्तो त भन्दा मोक्षप्रति लाग्ने खालको, मोक्षसम्म पुर्याउने खालको त्यो इच्छा आकाङ्क्षा आदि हुनुपर्छ सज्जन। अनि अन्त्यमा रहेर हामी मोक्ष हामीले प्राप्त गर्नुपर्छ। मोक्षसम्म कसरी पुग्ने भन्ने कुरा हामीले विचार गर्नुपर्छ सज्जन। यी इन्द्रियहरूलाई परमात्मामा नलगाइकन सुखै छैन, हामी मोक्षसम्म पुग्न सक्दैनौँ सज्जन। किनभने हाम्रो कर्तव्य बन्छ नि त।
हामी विमुख भइयो, कसैले हामीलाई शरीर दिनुभयो अनि उहाँलाई हामी धन्यवादसम्म भन्दैनौँ, उहाँलाई हामी thank यूसम्म भन्दैनौँ सज्जन। हामी कुनै गाडीमा, कुनै अटो रिक्सामा कतै गयौँ र उहाँले पुर्याइदिनु भयो भने हामी पैसा पनि दिन्छौँ अनि फेरि हामी धन्यवाद पनि थप्छौँ। तर वास्तवमा जसले हामीलाई शरीर दिनुभयो उहाँप्रति अनुग्रहित हुँदैनौँ सज्जन। यदि हामी कसैले हामीलाई उपकार गर्नुभएको छ भने त्यस्ता व्यक्तिप्रति हामी अनुग्रहित भयौँ, अनुनय विनय भाव, श्रद्धा भाव हामीले प्रकट गर्यौँ भने त्यो ऊर्जा हामीमा प्राप्त हुन्छ सज्जन। जस्तै परमात्माले हामीलाई दिनुभएको यो शरीर, अब यो शरीरद्वारा परमात्माको हामीले भजन गर्यौँ भने पक्कै पनि हामीले चिताएको काम, हाम्रा विघ्न बाधाहरू सबै हटेर जान्छन् अनि अन्त्यमा हाम्रो मोक्ष हुन्छ सज्जन। परमात्मामा हामी सम्मिलित हुन सक्छौँ सज्जन, नभए त यही जन्मादि श्रृङ्खलामा परिरहिन्छ। जय श्री राधे।